ल्याइदिएको छ यहाँ। उहाँ आउनु बोजू, लु यहाँ यता आउनु लु, बोजूलाई यहाँ खाट ल्याइदिएको छ यहाँ। गरम पर्छ है।
त्यहीँ बसाउनु बोजूलाई।
यो सामानहरू पनि लगेर
सामानहरू पनि त्यहीँ दाइ लगिदिनु त ल, अरू सामानहरू पनि बोजूलाई त्यहीँ
ल लु बोजू यहाँ बस्नु खाटमा ड्याममा लाएर
पट्टिपट्टि यतापट्टि मात्रै ठिक छ।
यतापट्टि आइदिनु बोजू।
पत्रकार, उहाँ पनि पत्रकार मिडियाकर्मी नै हुनुहुन्छ। त्यसै गरी उतापट्टि हाम्रो डायमन्ड कार्की, त्यसै गरी म किशोर राई, म सृजनशील खबर, उता जापानी टिभी। त्यसै गरी उहाँहरूले आफ्नो परिचय यसमा तपाईँलाई दिने नै हुनेछ। त्यसै गरी यो आगो लागिसके पछाडि एकदम जोखिमपूर्ण अवस्थामा बसिराख्नु भएको तपाईँलाई जानकारी छँदैछ। हिजो मात्रै भर्खर 2 दिन भयो पानी परेको, अस्तिको दिनदेखि अहिले एकदम बिजोग अवस्थामा घर निर्माण भइसकेको छैन र यो घरमा निर्माण गर्नका लागि पनि फेरि पनि धेरै सहयोगको आवश्यकता छ।
कालो आयो क्या।
दर्शक महानुभावहरू, पक्कै पनि भगवान रूपी दर्शक महानुभावहरू तपाईँहरू हुनुहुन्छ, तपाईँले पक्कै पनि सहयोग गरिदिनुहुन्छ होला भन्ने आशा पनि राखेको छौँ। र सर्वप्रथम त यति बेला हामी झापा न्युज टिभी सृजनशील खबर हार्दिक स्वागत गर्दछु सम्पूर्ण दर्शक महानुभावहरूलाई। र दर्शक महानुभाव, तपाईँले देखिरहनु भएको छ यहाँ आमा हुनुहुन्छ। यहाँ आमाको भिडियो तपाईँहरू समक्ष धेरै पटक हामीले सम्प्रेषण गरिसकेका छौँ भने यति बेला आज एकजना हाम्रा पत्रकार मित्र उहाँले पनि केही सहयोग ल्याइदिनु भएको छ र सहयोग के के ल्याइदिनु भएको छ भन्ने कुरा उहाँले नै यसमा खुलाउनु हुनेछ। आमाले अलि राम्रो कान पनि सुन्नुहुन्न र उहाँसँग पनि हामी केही कुराकानी गर्ने प्रयास पक्कै पनि गर्नेछौँ। त्यसै गरी यो घर निर्माण हुँदैछ, यो घर निर्माण हुने क्रममै पानी अत्याधिक मात्रामा बढेर एकदम अहिले खाना पकाएर खान पनि एकदम गाह्रो भएको भिडियोहरू तपाईँहरूमाझ हामीले सार्वजनिक गरिसकेका छौँ भने पक्कै पनि अझै पनि उहाँलाई धेरै सहयोगको आवश्यकता पनि परेको छ र सहयोग गरिदिनु हुन फेरि पनि झापा न्युज टिभी सृजनशील खबर हार्दिक तपाईँहरूलाई अपिल अनि अनुरोध पनि गर्दछौँ। आमाको यो अवस्थामा जो कोहीलाई पनि, जो कसैको पनि आमा उस्तै हुन्छ दर्शक महानुभाव भने तपाईँले सहयोग गर्न सक्नुहुनेछ। तपाईँले एउटा गिलास मात्रै पनि सहयोग गर्न सक्नुहुनेछ, किनकि अहिले बिराहाल परिस्थितिमा अनि यो बर्खायामको झरी आगो लागि भयो भर्खरै, अनि घर निर्माण भइसकेको छैन। एउटा टहरामा बस्दै गर्नुभएका आमाको पीडाहरू जो कसैले पनि बुझिदिनु होला र सहयोग गर्न सक्नुहुने सहयोग गरिदिनु होला, नसक्नेहरूले पनि यो भिडियो सेयर गरेर भए पनि सहयोग गरिदिनु होला ताकि अन्य मनकारीसम्म यो भिडियो पुर्याइदिनुहोस्। त्यसै गरी आज यहाँ विभिन्न खाटदेखि लिएर विभिन्न यहाँ किचनको सामानहरू पनि ल्याउनु हाम्रा पत्रकार मित्र हुनुहुन्छ, उहाँलाई म स्वागत गर्दछु। नमस्कार, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार नमस्कार। मेरो चाहिँ कुमार गौतम, नयाँ खबर अनलाइन टिभीबाट हो।
नयाँ खबर अनलाइन टिभी।
हजुर
हजुरले पनि एउटा पत्रकारिताको हैसियतले अनि मानवताको हैसियतले के के ल्याइदिनु भएको छ तपाईँले?
हजुर, मैले चाहिँ अब मेरै हातबाट अर्थात् मेरै कारखानाबाट मैले बनाएर ल्याएको एउटा खाट छ।
हजुर हजुर
मेरो दुधेमा चाहिँ पाटिया र काष्ठ फर्निचर मेरो आफ्नै हो।
हजुर।
उहाँहरूलाई अब विपत्ति परेको बेला सबैले सहयोग गरौँ भन्ने हाम्रो चाहना हो। सहयोगी हातहरू हामीले नै गरिसकेपछि अरू उहाँहरूले पनि देखौँ भन्ने हाम्रो चाहना हो। र जति पनि हुनुहुन्छ देश विदेशमा रहने इच्छुक महानुभावहरू हुनुहुन्छ, उहाँहरूले जति सक्दो सहयोग गरेर उहाँ बज्यू अर्थात् बुढी हजुरआमालाई सहयोग गरेर उहाँ एउटा घरसम्म निर्माण गर्न सकियो र भोलिका दिनमा उहाँहरूलाई उहाँको परिवारलाई आनन्द तरिकाले बस्न र घाँसपास कपासमा राम्रो भयो भने हामीलाई पनि केही हौसला हुन्छ भनेर मैले चाहिँ यो सहयोग गरेको हो।
तपाईँले दिलबाट सहयोग गर्नुभयो र अन्य सहयोग गर्ने मनकारी यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्नुहुन्छ तपाईँ?
यो सबैभन्दा अब अहिले बर्खाको टाइम छ, उहाँहरूलाई अहिले एकदम सहयोगको आवश्यकता छ। सहयोगको आवश्यकता छ। एक एक रुपियाँ भए पनि उहाँहरूलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र मैले पनि सकेसम्म कोसिस गरेर साथीभाइहरूसँग वरपर देश विदेशमा रहने साथीभाइहरूलाई पनि मैले पहल गरिरहेको छु। सकेसम्म उहाँहरूले केही कुराहरू हामी पनि गर्छौँ भन्ने उहाँहरूले केही कुराहरू गर्नुभएको छ।
हजुर पनि अब मिडियाकर्मी पत्रकारिताको लाइनमै हुनुहुन्छ, तपाईँबाट पनि सहयोगको अपिल गरिदिनु होला होइन?
हजुर हजुर, मैले सकेसम्म म पनि कोसिस गरिरहेको छु, मैले गर्ने निश्चित कोसिस गरिरहेको छु।
अब यहाँ के के ल्याइदिनु भएको छ यसो सरासरी आमालाई यसो यहाँ देखाउँदै दिँदा हुन्छ नि।
यो चाहिँ भनेको मैले खाट हो हजुर, हजुरआमा, यो चाहिँ मेरो तर्फबाट हो हजुरआमा,
यो तपाईँको तर्फबाट
अनि
हजुरआमा बोजू, यो चाहिँ ऊ दाइले बनाइदिनु भएको
मैले ल्याइदिएको तपाईँलाई सहयोग। हजुर हजुर, अब
उहाँले।
ल ल, भगवान्ले गराइदिनु भयो, राम्रो भयो।
तपाईँहरूलाई अब यस्तो बर्खाको टाइममा आपत्ति पऱ्यो, त्यही भएर अलिअलि केही कसो राहत मिलोस् भनेर हामीले।
अब के गर्नु, म यतै अभर परेँ, यतै भयो, यतै भयो गयो, अभर परेँ।
हजुर
म घरमा थिइनँ, कोही थिएन घरमा।
हजुर
यहाँ सबै मेरो एउटा केही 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 मैले निकाल्नु पाइनँ। मालमाटा, लुगा फाटा, भाँडा भाँडा मेरो कति थियो। अगाडि मेरो श्रीमान खसेको 15-16 वर्ष भयो।
हजुर। अहिले घरमा चाहिँ कतिजना हुनुहुन्छ बोजू?
त्यहाँदेखि मैले दुःख गरेको, कति दुःख गरेर के के अलिअलि कमाएको थिएँ, गयो सबै खरानी भयो।
हजुर। अन्नपातहरू यसो निकाल्न पाउनु भयो कि भएन?
अनि कोही थिएन, हौलीको दिन सबै कहाँ कहाँ गएको थियो, थिएन।
सबै
अब के गर्नु, यहाँ सकिगएको बेला म पनि घरमा थिइनँ, तल बारीमा बुढी मान्छे भए पनि घर नगरी हुँदैन, गएको थिएँ घरमा।
त्यो कार्टुन हटाइदिनु नि, कार्टुन।
अनि आज कहाँबाट धुवाँ गनाउँछ भनेर उठेर हेर्दा घर गइसकेको थियो, घर पाइनँ नानी हो।
हजुर। घरमा त्यतिखेर कोही हुनुहुन्न थियो?
अब के गर्नु, यतै भयो गएँ। अब जसै भए पनि नानीहरू धर्म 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 गरौँ। के
हुन्छ हजुरआमा, अब
तपाईँ कति वर्ष पुग्नुभयो आमा?
कति वर्ष कति वर्ष
लगभग 90 वर्षको हाराहारीमा हुनुहुन्छ आमा।
99 तपाईँले पक्रेर यहाँ दिनु बोजूलाई ल।
र यो आमा यहाँनिर के के ल्याइदिनु भएको छ एकचोटि सरासर भनिदिनु न।
अनि हेर त्यस्तो बुढी देखिने फोन आयो।
पत्रकार पनि हुनुहुन्छ र उहाँले पनि आफ्नो तर्फबाट यसरी केही
हेलो, म यहाँ सङ्गम चोकदेखि तल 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 छु हौ, यहाँ
किचनमा प्रयोग हुने सामानहरू ल्याइदिनु भएको छ। उहाँ पनि एउटा मनकारी पत्रकार अनि एउटा मानवीय नाताले बुढी आमा देखे पछाडि उहाँले पनि ल्याइदिनु भएको छ।
तल तल छु। यहाँ घर आगि लागेको भएको रहेछ, त्यहाँनिर एउटा खाट ल्याइदिनु पर्ने थियो, त्यो लिएर आएको।
सर्वप्रथम त हाम्रो पत्रकार नारायण सरलाई स्वागत गर्दछु। नमस्कार सर।
नमस्कार हजुर,
ल ठ्याक्कै आज तपाईँको यो के छ त आमाप्रति भन्नुपर्ने केही कुराहरू?
बोजूलाई दिइहाल्नु त पहिले, पक्रेर दिइहाल्नु, त्यो दिनु न,
ए पैसा कहाँ
मलाई म सुरुमा यो सामग्री हस्तान्तरण गर्न चाहन्छु।
बोल्दै दिनु न, यो पनि दिनु,
त्यसै गरी यहाँ कुकर रहेको छ
नानी
पैसा त
बोजूलाई,
हजुर हजुर
कमाइकै छैन।
यो खाना
मलाई
के के छ सबै भनिदिनु,
पकाएर खान सक्नुहुन्छ।
अब
सबै भनिदिनु ल।
ल भरे हेरौँला, भयो छ।
त्यसै गरी यहाँ जग रहेको छ पानी राख्नका लागि।
भनिदिनु के के ल्याइदिनु
त्यसै गरी यहाँ चौचौ रहेको छ।
नाम
मैले यो सामग्री चाहिँ झापा सिलस्तल धुरीले बजारबाट खरिद गरेर लिएर आएको हुँ।
हजुर
यहाँ 3000 भन्दा बढीको सामग्री चाहिँ यहाँ बुढी आमालाई म हस्तान्तरण गर्दैछु र यो बिल पनि लिनु होला।
हजुर
र म चाहिँ
गिलासहरू दिनु।
भगवान् भगवान् नानीहरूको अब के गर्नु,
सबैभन्दा सुरुमा चाहिँ हाम्रो झापा न्युज टिभीका सञ्चालक डायमन्ड कार्कीलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी सृजनशील खबरका सञ्चालक किशोर राई दाईलाई, त्यसै गरेर युकेमा रहनुहुने हाम्रो सामाजिक अभियन्ता एवं मनकारी दाता दिलसिंह मेनाङ काका हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छु।
अब म यतै भए नानीहरूले धर्म गर्नुभयो।
उहाँहरूले पनि यहाँ सहयोग दिनुभएको छ। त्यसै गरी नयाँ खबर अनलाइन टिभी, म स्वयं पत्रकार नारायण शिवगति। यो दुःख र आपत्तिको अवस्थामा जसले जहाँबाट भिडियो हेर्दै हुनुहुन्छ भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। र तपाईँहरू पनि भित्र हृदयदेखि नै आफ्नो घरमा आगलागी भएको अवस्थामा तपाईँहरूलाई कस्तो पीडा हुन्छ त्यही सम्झेर यो बुढी आमाको समस्यालाई लिएर तपाईँहरूले पनि आफ्नो हृदय मनदेखि नै आफ्नो इच्छाले सहयोग गर्न सक्नुहुन्छ। तपाईँले इच्छाका लागि सहयोग गर्नका लागि हामीले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले मलाई सम्पर्कमा गर्नका लागि 98 17 000 254 मोबाइल नम्बर रहेको छ, मेसेन्जरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। र यो आपतको अवस्थामा यहाँको स्थानीय सरकारका जनप्रतिनिधिहरू वडा कार्यालय र स्थानीय सरकारबाट पनि म अपेक्षाको सहयोगको लागि अपेक्षा गर्न चाहन्छु। जसले जहाँबाट भिडियो हेर्दै हुनुहुन्छ र सामाजिक सञ्जालमा कन्जुसाइ नगरिकन भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र आफ्नो इच्छाले यो आपत्तिको घडीमा, दुःखको घडीमा सहयोग गरेर बुढी आमालाई खुसी बनाउने काममा तपाईँहरूको पनि ठुलो भूमिका हुने गर्दछ। यसलाई साथ र सहयोगको लागि सहयोगको अपेक्षा गर्न चाहन्छु।
धन्यवाद। उहाँ त्यो पत्रकार, उहाँले पनि आफ्नो लागेका प्रतिक्रिया, मनमा लागेका भावनाहरू अनि उहाँलाई सहयोग गर्ने प्रतिको उहाँको दायित्व र हामी जस्तै तपाईँ हामी जस्तै हेर्नु सम्पूर्ण मानव कसरी मानवता भएपछि कसरी सेवा गर्नुपर्छ भन्ने पनि केही उहाँका भावनाहरू उहाँले राख्नुभयो। त्यसै गरी दर्शक महानुभावहरू, तपाईँहरूलाई मैले फेरि पनि के भन्न चाहन्छु भने यदि तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि सहयोग गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू र दर्शक महानुभावहरू, संसार बदल्नु छ भने सुरुवात आफैबाट गर्नुपर्छ भन्ने एउटा जुन त्यो एउटा भनाइलाई मैले सापट्टि लिँदै आज हामीले उहाँको यो दुःखको यो अवस्थामा, यो विपत्तिको अवस्थामा दर्शक महानुभाव आज हामी उहाँहरू पनि पत्रकार, हामी पनि पत्रकार, हामीले पनि केही गर्नुपर्छ, सुरुवात आफैबाट गर्नुपर्छ भन्ने एउटा उद्देश्य अनि जनचेतना लिएर हामी पत्रकार हामी आफैले पनि सुरुवात गरेको छौँ। यो अभियानलाई सम्पूर्ण हातेमालो गरेर सबैजना हातेमालो गरेर अगाडि बढिन र हातेमालोमा तपाईँले पनि हात दिन र साथ दिन म सृजनशील खबर, जापान न्युज टिभी र सम्पूर्ण हामी मिडियाकर्मीहरू तर्फबाट फेरि पनि विनम्र अनुरोध गर्दछु। त्यसै गरी फर्स्ट अफ अल त यो सुरुवात, यो जुन यो अभियानलाई सुरुवात गरिदिने उहाँले पनि भन्नुभयो, जुन युकेमा रहनुहुने अहिले भर्खर उहाँ युकेमै हुनुहुन्छ, उहाँ दिलसिंह मिन्याङ्बो एकदम समाजसेवी व्यक्तित्व, उहाँलाई म फेरि पनि सम्झिन चाहन्छु। उहाँको पहलबाट यो हाम्रो यो घर बनाइदिने योजना अनि अभियान सुरु भएको छ, थालनी भएको छ। पक्कै पनि सम्पूर्ण दर्शक महानुभावलाई फेरि पनि तपाईँले यो भिडियोलाई पक्कै पनि सेयर गरिदिनु होला। तपाईँले पनि आफ्नै आमा सम्झेर भए पनि यो भिडियोलाई सेयर गरिदिनु होला, ताकि जो मनकारीसम्म यो भिडियो पुगोस् र उहाँलाई सहयोग आओस् भन्ने हार्दिक अपिलको साथ सम्पूर्ण दर्शकहरूलाई फेरि पनि हामी सम्पूर्ण मिडिया तर्फबाट एकमुष्ट धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण दर्शक महानुभावहरू, जापान न्युज टिभी र सृजनशील खबर सम्पूर्ण दर्शक महानुभावहरूलाई एकैसाथ स्वागत गर्दछौँ।
ल धन्यवाद छ। फेरि फेरि हामी आउँछौँ एकैछिनमा।
नमस्कार, म किशोर राई।
नमस्कार, म डायमन्ड कार्की।
सर्वप्रथम त दर्शक महानुभावहरू, यो आगो लागि भएको जुन यो घटना सम्बन्धी हाम्रो यो अभियानमा सम्पूर्ण जोडिनु भएकोलाई फेरि पनि हामी दुई तर्फैबाट हार्दिक धन्यवाद।
ल्याइदिएको।
यसै शिव सतासी बसोबास गर्ने एउटा समाजसेवी व्यक्तित्व अनि होनहार प्रखर युवा पनि हुनुहुन्छ र उहाँ साङ्गीतिक क्षेत्रमा उहाँ गिटारिस्ट पनि हुनुहुन्छ। उहाँले पनि यो अभियानमा यो एउटा आगो लाग्जनी भएको यो एउटा आमाको यो दर्दनाक पीडामाथि उहाँले पनि केही उहाँको पनि मनबाट उहाँले हृदयदेखि नै सहयोग गर्नुभएको छ। निर्माण हुँदै गएको घरलाई उहाँले पनि केही थपमाथि थप सहयोग गर्नका लागि उहाँले 5500 रुपियाँ हस्तान्तरण गर्नुभएको छ। उहाँलाई पनि विशेष गरी त धेरै धेरै धन्यवाद। उहाँ एउटा युवा पनि हुनुहुन्छ र यो युवाको जोस जाँगरको मन कारी मनलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। ती सहयोगी दाता योग चामलिङ राई शुक्रबारे बजारमा बसोबास गर्ने विशेष गरी उहाँ भाइलाई विशेष धन्यवाद दिन चाहन्छौँ र भाइलाई दुई शब्द हाम्रो डायमन्ड कार्कीज्यूबाट।
नमस्कार तपाईँहरू सबैजनालाई। विशेष गरेर यस मिलनचोक निवासी धनमाया होइन, धनमाया बान्तवा राईको जुन आगलागी भएर खरानी भएको घरको अवस्था सामाजिक सञ्जालमा देखे पछाडि चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ र उहाँले चाहिँ अब नाम भन्न रुचाउनु भएको थिएन, सामाजिक सञ्जालमा नामहरू केही नभनिदिनु भनेपछि, तर हामीले चाहिँ भन्नुपर्ने हुन्छ, सबै कुरा पार्द चाहिँ देखाउनु पर्ने भएकोले हामी देखाइरहेछौँ। विशेष सहयोगी मनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेदेखि उहाँ कहाँ हुनुहुन्छ है, विशेष यसैमा फेरि म जोड्न चाहेँ, यहाँ तपाईँले ढुङ्गा देखिराख्नु भएछ यहाँ यतापट्टि थोरै आइदियो भने यहाँ हामीलाई ढुङ्गा पनि एक ट्र्याक्टर आएको छ है, डेढा आएको छ ढुङ्गा है, थोरै अगाडि आइदियो, यहाँ यसैमा सकिहालौँ होइन। यसैमा यहाँ हामीलाई डेढ ट्र्याक्टर यहाँ ढुङ्गा पनि आएको छ यो सेमेन्टको लागि, अब यो बनाउनको लागि डेढ ट्र्याक्टर आएको छ।
म लडेँ मर्छु होला है।
जसपाल राई शिवशताक्षी 7 नम्बरका हुनुहुन्छ भने उहाँलाई पनि धेरै धेरै यसै भिडियो मार्फत धन्यवाद दिन चाहन्छु। उहाँले डेढ ट्र्याक्टर ढुङ्गा दिएर सहयोग गर्नुभएको छ। तपाईँहरूले पनि यस हाम्रो अभियानमा थोरै थोरै सहयोग तपाईँहरूले गर्न सक्नुहुन्छ। अप्ठ्यारो मान्नु पर्दैन, तपाईँहरूले कसैले एक बोरा सिमेन्ट दिन सक्नुहुन्छ, कसैले एक पत्ता टिन दिन सक्नुहुन्छ है। यहाँ आवश्यक पर्ने चिजहरू दिएर डोरीहरूदेखि लिएर हरेक कुराहरू तपाईँले दिएर सहयोग गर्न सक्नुहुन्छ। र अन्त्यमा म फेरि पनि भन्न चाहन्छु, जसरी 5500 पठाउनु भयो उहाँ सरलाई धेरै धेरै धन्यवाद र जसपाल दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यसै भिडियो मार्फत।